केरा र चियाको टक्क यसरी खाना कसरी जाने हाँ ल।
आज चाहिँ हामी पिकनिक जानको लागि रेडी हुँदैछौँ। बन्दीपुर पिकनिक जान लागिरहेछौँ।
हेलो गाइज, हामी चाहिँ बन्दीपुर जान लागेको। म्याम हुनुहुन्छ अनि हाम्रो यहाँ पछाडि गाडी रेडी हुँदैछ। त्यसपछि यहाँ साथीहरू सल्लाह गर्दै हुनुहुन्छ। बाई।
हामी चाहिँ बन्दीपुर आएर यहाँ झर्दै सामान लिँदै झर्दै गरेको छ।
त्यो त पर्ने होला नि।
उटुप सामानहरू बोक्दैछ। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले तरकारीहरू काट्दै हुनुहुन्छ। यहाँ आगो फुक्दै हुनुहुन्छ, तरकारी पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ चिया बनाउँदै हो, चिया पाक्दैछ। कालो चिया र पाउरोटी खाँदै।
घरमा हाल्नु एक बाटो म दिन्छु।
निशान के भन्नु?
ल आज चाहिँ यस्तो होइन, पिकनिक आएर राम्रो राम्रो पाउरोटी, मिठो पाउरोटी खान पाइएको छ।
आफ्नै घरमा बनाएको होइन,
आफैले बनाएको।
आफ्नै
आफैले बनाएको।
पिकनिक स्पटमा आएर केरा र चियाको टक्क यसरी खाना कसरी जाने हाँ ल।
चिया चोपेर केरा खानुपर्छ। सबैले एउटै नासले खान हुन्न है। केरा चोपेर।
खसीको मासु पाक्दैछ यहाँ। इन्दिरा। भेजलाई मात्र।
यो सानो भयो नि।
यो चाहिँ खसीको मासु, यो चाहिँ कुखुराको मासु। भान्जी चाहिँ यहाँ सरोज, कमल दाई, राम दाई।
यो सानो भयो नि त सर।
कोही यता घाम ताप्दै हुनुहुन्छ, कोही यता काट्दै हुनुहुन्छ तरकारी अचार, कोही यता पकाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। के ल्याएर? के ल्याएर?
काँक्रो, काँक्रो।
चिज चाहिँ कसरी हालिदिने यति चाहिँ?
केही ल्याउनु न सिँगै। ल धन्यवाद।
हेलो।
Look at here.
लस्सीको लागि तयारी। चाहिँ खसीको मासु राख्दैछ। अलि धेरै खाऊ है। सरोज, कस्तो स्वाद त। सरोजले चाहिँ लस्सी सर्भ गर्दै हुनुहुन्छ।
फुत्त फुत्त हेरेर बस्ने।
इन्दिराको भाग। ल। खुर्सानी, खुर्सानी। खुर्सानी, खुर्सानी। खाने हो। दाइ, मिठो भयो? कतिको मिठो भयो? ल्याइदिउँ केही, थपिदिउँ? हाम्रो प्रिन्सिपल सर, लेखा सरहरूले खाँदै हुन्थ्यो।
17 लाखको तिमीलाई के को खाँचो? भोलै कुरा गर्छु तिम्रो माइतीलाई भेटी। होइन भने
हामी हेर्नु नबनौँ। ए, फेरि मलाई
छड्के हिजो त नि।
नबनौँ स्वार्थी, नबनौँ स्वार्थी, सरले गाउनुहोस्, नाचिदिन्छौँ।